हामी पढ्छौँ हितोपदेश 15 अध्याय 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, कोमल जवाफले क्रोधलाई शान्त पार्छ, तर रुखा वचनहरूले रिस उठाउँछन्। हैन, कोमल जवाफले हैन क्रोधलाई के गर्छ? शान्त पारिदिन्छ। हैन, कोमल जवाफ, मिठो बोली वचन, हैन, मिठो बोली वचनले चाहिँ रिसाइरहेको हैन, रिसाइरहेको मान्छे पनि के हुन्छ? उसलाई ऊ शान्ति हुन्छ। हैन, तर रुखो वचनहरूले चाहिँ के गर्छ? रिस नउठेको मान्छेलाई पनि रिस उठाइदिन्छ। हैन, रुखो वचनले चाहिँ। यसलागि प्रभुको छोराछोरीहरूले हैन यो कोमल जवाफ, मिठो बोली बोलेको अति नै सुहाउँछ। किनभने प्रभुको छोराछोरीहरूले नै हैन सत्य जीवित परमेश्वरको स्तुति प्रशंसा गर्छ, गीत भजन गाउँछ, प्रार्थना गर्छ, हैन। अनि उनीहरूलाई यो रुखो वचन बोल्नु सुहाउँदैन। प्रभुको छोराछोरीहरूले यो मिठो बोली बोल्नु हैन साह्रै नै के हुन्छ? शोभा दिन्छ। अनि हामी हेर्छौँ 2 पदमा, बुद्धिमानहरूको जिब्रोले ज्ञानलाई ठिकसँग प्रयोग गर्छ, तर मूर्खहरूको मुखले मूर्खता उकेल्छ। हैन, बुद्धिमान मानिसहरूले चाहिँ हैन, अनि बुद्धिमान मानिसहरूको जिब्रो चाहिँ के गर्छ? ज्ञानलाई, यो ज्ञान चाहिँ के हो? परमेश्वरपट्टिबाटको जुन चाहिँ हैन परमेश्वरको वचनको रहस्य भेद प्रकाशहरू छ, जो बुद्धि ज्ञान परमेश्वरले दिनुभएको छ हैन, त्यो ज्ञानलाई ठिकसँग प्रयोग गर्छ हैन। कसले? प्रभुकै छोराछोरीहरूले। तर मूर्खहरूको मुखले मूर्खता उकेल्छ हैन। तर मूर्खहरूले चाहिँ मूर्खता उकेल्छ। पहिला कोरिन्थी 1 अध्याय 18 पदमा लेखेको छ हैन, विश्वास गर्नेहरूको लागि हैन क्रुसको कथा हैन कति मिठो छ, कति सत्य छ, पवित्र छ, तर विश्वास नगर्नेहरूको लागि चाहिँ के छ? त्यो मूर्खता छ हैन। अनि विश्वास गर्नेहरूको लागि परमेश्वरको शक्ति हैन, परमेश्वरको त्यहाँनिर वचनको रहस्य भेद प्रकाश प्रभुको छोराछोरीले बुझेको हुन्छ। अनि हामी हेर्छौँ यहाँनिर 3 पदमा लेखिएको छ, परमप्रभुका आँखा खराब र असल मानिसहरूलाई निहार्दै सबै ठाउँतिर लागिरहेका छन्। पहिला पत्रस 3 अध्याय 12 पदमा लेखिएको छ, परमेश्वरको हैन नजर आफ्नो लोकहरूमाथि लागिरहेको छ, अनि कान पनि प्रभुले आफ्नो लोकहरूको प्रार्थना बिन्ती धन्यवाद सुन्नलाई हैन परमेश्वरले आफ्नो कान पनि लगाउनु भएको छ, अनि आँखाले पनि आफ्नो प्रियजनहरूलाई परमेश्वरले हेरिरहनु।